अगाडि सलाम गर्ला, अगाडि सलाम।
अब केही क्षणमै आज दीक्षित भई जान लाग्नुभएका नगर प्रहरी प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ।
प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्ला।
दीक्षित भइजाने नगर प्रहरी आधारभूत तालिम चौथो समूहको नेतृत्व गर्दै हुनुहुन्छ नगर प्रहरी सहायक निरीक्षक नवराज चन्द। त्यसैगरी सहायक कमान्डरमा हुनुहुन्छ नगर प्रहरी हलदार विक्रम शाह र नगर प्रहरी जवान यशोदा सेजवाल। आफ्नो सामूहिक कवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा मानवाधिकारको उच्च सम्मान र देश र जनताको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनु राज्यका परम कर्तव्य परिपालनाको सन्दर्भमा जस्तोसुकै परिस्थितिमा पनि नगर प्रहरी सेवाको नैतिकता र तपाईहरूको आत्मविश्वास अडिग रहनेछ। गायनको सुमधुर ध्वनिले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोस र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर्मनबाट दुईटा अर्थ निस्किरहेको छ कि मेरो शरीर, मेरो मुटु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि कन्जुसाइ गर्ने छैन। काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहनेछौँ भन्ने प्रशिक्षार्थीहरूको कवाजबाट आवाज भइरहेको छ। सलामी ग्रहणका लागि प्रमुख अतिथिज्यूमा धन्यवाद।
समर्पित भई नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु र देश र जनताको साथै पालिका र नगरवासीको नाममा शपथ लिन्छु।
नगर प्रहरी तालिम निरीक्षक योगेन्द्र परेड कमान्डर कार्यक्षेत्र प्रवेशको लागि अनुमति लिन मञ्चतर्फ आउँदै हुनुहुन्छ। नगर प्रशिक्षार्थीहरू यस तालिम केन्द्रमा करिब 2 महिनाको बसाइमा उहाँले विभिन्न किसिमको कला, कौशल, अनुशासन, लगनशीलता, कर्तव्यनिष्ठ सबै कुराहरू सिक्नु भएको छ। आज उहाँहरू अब दीक्षित भएर कार्यक्षेत्र प्रवेशको लागि गइसक्नु भएको छ। अब दर्जानी चिन्ह सुशोभनको कार्यक्रम रहेको छ। यस दर्जानी चिन्ह सुशोभन कार्यक्रमले उहाँहरूलाई कार्यक्षेत्रमा आफ्नो दर्जा अनुसारको कर्तव्यबोध गराउनेछ। उहाँहरूले एकदमै कार्य कुशलतापूर्वक नगरवासीको सेवामा सदैव तत्पर अग्रसर भएर खटिनुहुनेछ भन्ने यस तालिम केन्द्र परिवारले विश्वास लिएको छ।
आज यो हाम्रो विशेष दिन, वर्षौंदेखि हामीले देखेका सपनाहरूले सार्थकता पाएको दिन हो भन्छु म।
हामीले हाम्रा नगर प्रहरीले पाएको यो सुखद अवसरमा शारदा नगरपालिकासँगै बागचौर र सिद्धकुमारका प्रहरी साथीहरूलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको व्यावसायिक र व्यक्तिगत जीवन सुखद होस्, भगवानसँग प्रार्थना गर्न चाहन्छु। यहाँहरूको काँधमा पालिकालाई सुव्यवस्थित ढङ्गबाट सञ्चालनको लागि गहन जिम्मेवारी थपिएको छ। मलाई आशा छ यहाँहरूको आफ्नो जिम्मेवारी पूर्ण निष्ठाका साथ इमान्दारितापूर्वक निभाउनुहुनेछ भन्ने कुरामा पनि विश्वस्त रहेको कुरा यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। म सम्झन चाहन्छु, शारदा नगरपालिकाका लागि आवश्यक नगर प्रहरी व्यवस्थापन प्रक्रियामा, छनौट प्रक्रियामा जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायक उपरीक्षक आदरणीय नवीन कार्कीलाई सम्झिन चाहन्छु। प्रहरी निरीक्षक भवानी प्रसाद धमला लगायत जिल्ला प्रहरी कार्यालय परिवार, जिल्ला अस्पतालका डाक्टरहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको निष्पक्ष छनौट प्रक्रियालाई नगरले उच्च सम्मानका साथ हेरेको छ, उहाँहरूलाई यहाँदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा नगर प्रहरीलाई प्रशिक्षण प्रदान गर्ने कर्णाली प्रदेश प्रहरी तालिम सुर्खेत हाल नेपालगञ्ज परिवार तथा प्रशिक्षकज्यूहरूलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन 2074, नगर प्रहरी सेवा सञ्चालन कार्यविधि 2076 र शारदा नगरपालिकाले निर्माण गरेको ऐन 2079 बमोजिम तोकिएको काम कारवाहीमा दत्तचित्त कर्तव्यनिष्ठ भई लाग्न म सम्पूर्ण नगर प्रहरी साथीहरूलाई निर्देशन गर्न चाहन्छु। कार्यपालिका तथा नगर सभाबाट पारित भएको ऐन कार्यविधि तथा निर्णयको कार्यान्वयन गराउन नगरको चल अचल सम्पत्ति तथा नगरभित्र सार्वजनिक सम्पत्तिको रेखदेख तथा सुरक्षा दिने काम यहाँहरूको रहेको र सार्वजनिक स्थलमा हुने संरचनागत अवरोध हटाउन नगरमा पार्किङ व्यवस्थापन तथा रेखदेख गर्ने, छाडा चौपाया नियन्त्रण, फोहोर मैला व्यवस्थापन प्रक्रियामा सहयोग, कानुनले निषेध गरेका मानव स्वास्थ्यमा असर पर्ने सामग्री बिक्री वितरणमा रोक लाउने, नष्ट गर्ने, सरसफाई सम्बन्धी मापदण्डको कार्यान्वयन गराउने, आगलागी नियन्त्रण गर्ने, नगरका सभा सञ्चालन गर्ने, परम्परा तथा चाडपर्वमा सुरक्षा दिने, विभिन्न व्यवसाय मापदण्ड बमोजिम सञ्चालन भए नभएको बारेमा अनुगमन गर्ने, प्राकृतिक विपत्तिमा उद्धारमा खटिने लगायत कार्यपालिकाले तोके बमोजिमका काम कारबाही अग्रसरताका साथ कार्यान्वयन गराउनुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बीचमा राख्न चाहन्छु। नगर प्रहरी साथीहरू, यहाँहरूले सत्य सेवा सुरक्षाको मूल मर्मलाई अङ्गीकार गर्दै आफ्नो आफ्नो कार्यस्थलमा फर्किनुहुनेछ र यहाँहरूले आफ्नो पालिकाको पहरेदारीको रूपमा आफूलाई खटाइएको बखत र ठाउँमा सक्रियताका साथ काममा लाग्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्न चाहन्छु। हाम्रा नवप्रवेशी नगर प्रहरीलाई व्यावसायिक ज्ञान, सिप क्षमता अभिवृद्धि गराई दक्ष जनशक्तिका रूपमा रूपान्तरण गर्न अत्यन्त धेरै मेहनत गर्नुहुने, अहोरात्र खटिनुहुने प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज परिवारलाई म अन्तर्हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। तालिम केन्द्रमा प्रशिक्षकहरूको निरन्तरको प्रशिक्षणबाट आज हाम्रा नगर प्रहरी साथीहरू आफ्नो जिम्मेवारी बोध गर्नका लागि शारीरिक र मानसिक रूपमा सक्षम हुन सफल हुनुभएको छ। यहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। नगर प्रहरी हाम्रो पालिकाका गहना सम्पत्तिहरू हुन्। समाजमा हुने जुनसुकै कुरीति कुसङ्गतिका विरुद्ध नेपाल प्रहरीसँग समन्वय गरिकन सहकार्य गर्ने कुराहरूमा पनि यहाँहरूले आफ्नो हेक्का राख्नुपर्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। यही सन्देश यहाँहरूको बीचमा राख्दै यो कार्यक्रम भव्य सफल भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो कुराहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।